ल म चाहिँ आज हाम्रो दाइको पसलमा आएको थिएँ, एसियन मार्ट हो यहीँ के अरे सिनसाका नजिक भएको। पहिला म यहाँ सधैँ किनिरहन्थेँ होइन, चामलहरू एकदम सस्तो पाइन्छ दाइको पसलमा। त्यही हो, सबले मलाई चिनेको भने चाहिँ होइन, यहाँको साकाय नजिकको छ यो के अरे साकाय पुल यताको एसियन मार्ट भने सिनसाकाय माथिको होइन, ठ्याक्कै स्टेसनबाट थोरै माथिपट्टि छ। यता खोज्दै आयो, एउटै मात्र पसल छ होइन त, एउटा पसल अनि माथि पनि एउटा छ, तर यताको चाहिँ सानो यतापट्टि भित्रपट्टि छ। रिया राइस बिरु भनेर हानेर भने चाहिँ यसको साइड अपोजिटमा छ ठ्याक्कै। चामलहरू सस्तो पाउँछ, 3800, 4500, 4800 सबै क्याटेगोरीको चामलहरू पाउँछ। हामीले अस्ति यहाँबाट लगायो। अरू सामानहरू पनि एकदम सस्तो पाउँछ र पैसाहरू पनि हालिदिनु भने यहाँबाटै हालिदिन्छ एकदम फास्ट। अरू ठाउँमा गयो भने तपाईँको एक दुई दिन लाग्छ भने यहाँ चाहिँ एकै दिनमा क्लियर गरिदिन्छ। ओके ल, म बाहिर पनि देखाइदिन्छु अनि त्यो लोकेसन पनि त्यहाँ आउनु होला। यहाँबाट हो त्यो लोकेसन चाहिँ यहाँ हो, यो रिया राइस बिरु भन्ने ठाउँ छ, आउनु सक्नुहुन्छ। यहाँ चाहिँ नेपाली एसियन मार्ट पनि छ होइन, त्यो चाहिँ हो है दाइको पसल चाहिँ। यो ओपन लेखेको यहाँबाट भित्र छिर्यो भने चाहिँ छिर्छ चाहिँ नेपाली हलल छ यहाँ चाहिँ होइन। नजिकै यो पुल छ नि सिनसाका एरियाको, यो पुल सिधा आयो नि यहाँबाट सिधा यो रिया राइस बिरु हान्यो भने चाहिँ यो बिल्डिङ देख्छ, ठ्याक्कै यसको अपोजिटमा यहाँ छ क्या। ओके ल, सबै आउनु होला, भिजिट गरिदिनु होला। दाइले सामान सस्तो सस्तो दिन्छ होइन मजाले। त्यही हो, सामानहरू चाहिँ सस्तो भएन। म त इमाएकै बाछा भने यहाँ आइरहन्छ, त्यही भएर चाहिँ सजिलो हुन्छ। ओके ल, म चाहिँ तल जान्छु अब। नमस्ते, welcome back to my channel. म चाहिँ सुरेश ब्लग। के छ तपाईँहरू सबै ठिकै छ होला, म पनि ठिकै छु होइन। आजदेखि चाहिँ नियम कडा भएको छ, त्यही कारणले गर्दा चाहिँ। ओके के छ सबै, welcome back to my channel होइन सबलाई। त्यही हो भने अझ के भन्ने नि त्यही त, आज घाम लाग्यो हिजो चाहिँ तोरो पानी परेको, दिनभरि पानी परेको थियो, अझ घाम लाग्यो। म तल यसो काम पनि छ थोरै होइन, काम पनि छ। अनि त्यो काम सकाएर पनि अनि म चाहिँ उता जानुपर्ने छ कि फेरि भर्खर जानुपर्ने हुनाले यसो पार्कतिर आज साकुरा फुलेको हेर्न जानु पऱ्यो होइन। म देखाइहाल्छु अझै, यता पनि फुलेको रहेछ मजाले। ओके हामी त्यता जान्छ है, भिड मान्छे कतिको रहेछ भने नि त्यहाँ देखिहाल्छ। ओके let's go, ल भ्लगमै भेट्छु। ओके म चाहिँ अहिले निक्लेको, तर लास्ट हावा चलेको आज चाहिँ त्यस्तो उयो चाहिँ पाइँदैन होला भिडियो गर्न होइन। ठिकै छ जे भए पनि, लास्टै हावा चल्यो कि अहिले त। आम्मा हावा त वाइल्ड होइन, लास्ट चल्नु हावा चल्यो भने त पैसा निकालेर जानुपर्ने हुन्छ, थोरै पैसा हालिदिनु पऱ्यो नेपालतिर होइन। अनि त्यहाँबाट चाहिँ हामी जानेछौँ हाम्रो डेस्टिनेसनतिर। अघि होइन गाइस, हो कि भनौँ न, त्यही त हो नि, सबै कुराहरू अब यस्तो नै हुन्छ, हामी चाहिँ हिँड्नुपर्छ होइन। जाडो छ त किन हो, ब्याङ्क त तल हो, यताबाट गयो भने पुग्छ पुग्न त। ओके ल, आजदेखि चाहिँ यहाँ जापानमा चाहिँ साइकलको एकदम नियम कडा भएको छ भन्ने सुनिरहेको छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ अब यहाँबाट चाहिँ एकदम एकदम जोगिएर हिँड्नुपर्छ। अब पुलिसको धेरै डर हुन्छ यता चाहिँ है, किनकि अब नियम कडा भइसक्यो होइन। अब थाहा छैन के हुन्छ कसो हुन्छ, ड्याङ ड्याङ फाइन हान्छ क्या। अब चाहिँ एक दुईचोटि अब सम्झाउँछ होइन, अब चाहिँ फाइन सिस्टम आइसक्यो। त्यही भएर साइकल चलाउनु नि डर डर भइसक्यो क्या, चलाउँ कि नचलाउँ जस्तो भइसक्यो। साइकल पनि एउटै साइडबाट हिँड्न पाउँदैन नि त, गाह्रो छ। ओके ल, म पैसा निकाल्छु अनि चलिहाल्नुपर्छ, तल गएर भेटौँ। गाइस त्यो चाहिँ निकालिसक्यो होइन पैसा चाहिँ, अब जाऊँ पैसा हाल्न। पैसा हालिदिनु पनि थियो दाइलाई थोरै है, किनकि उसले मलाई धेरै हेल्प गरेको पहिला पनि, त्यही भएर चाहिँ नाइ भन्दैन उपदेश जानको लागि। अब पैसा पुगेको छैन, नपुगेको हुन्छ नि त कति ठाउँमा, त्यही भएर त्यसको लागि चाहिँ पैसा दिन जानु लागेको म चाहिँ होइन, पैसा हालिदिनु जानु लागेको। त्यही हो, यस्तै छ सबलाई। Welcome back to my channel Suresh भ्लगमा फेरि पनि होइन। फेरि मलाई यिनीलाई त्यो मारिदियो भने झ्याउ कि फेरि पुलिस केस लाग्छ कि, जनावर मऱ्यो भने पुलिस केस लाग्छ क्या। के कारणले मऱ्यो, कसरी मऱ्यो भन्ने सब केस छानबिन हुन्छ, दिमाग खराब हुन्छ मासु ठाउँ त। अझ नै झन् साइकलको रुल पनि एकदम स्ट्रिक्ट छ। गभर्मेन्ट छ यस्तो बेबी चढाइदिन्छ है, साइकल टायर पनि यस्तो चिप्लिन्छ फेरि। रुलको पालना गरौँ भने यहीँको मान्छेले पालना गर्दैन, के हामीले पालना गर्ने रुलले होइन। तर पहिला त रुल सम्झाउँथ्यो त्यस्तो केही नै गर्थेन, अहिले त चिट सिस्टम के ड्याङ ड्याङ चिट हानिदिन्छ कि। एकचोटि चिट हानिदियो भने 4-5 घन्टाको एक दिनकै सेलरी जान्छ क्या। 5-6 हजार हान्ने, 6 हजारदेखि माथि 5 हजारदेखि स्टार्ट छ चिटहरू सबै। तर अलिकति जोगेर हिँड्नुपर्छ, सबै जोगेर हिँड्नु होला, म पनि त्यही भन्छु होइन। के भन्नु त अब अरू त। चेनै गइसक्यो त कडा पुरो कडा छ त।
यसरी चाहिँ हिँड्न पाइँदैन कि होइन। अब मेरो साइड यो भने म लेफ्ट साइड मात्रै हिँड्न पाउँछु कि, राइट साइड हिँड्न पाउँदैन कि। हेर्दा कति टाइम लाग्छ अब हेरौँ, त्यो अनुसारले अब हुन्छ। हो त्यो भिडियो चाहिँ डेली हालिरहन्छु, हेरिदिनु होला सबले, सबले माया देखाइदिनु होला भिडियो चाहिँ हुन्छ नि होइन। अहिले माया देखाए पो बल्ल भने भिडियो राम्रो राम्रो बनाउँछु त होइन। माया पनि देखाउनु भयो भने त के भिडियो बनाउनु त, भिडियो बनाउनु मन लाग्दैन गाइस, त्यस्तो हुन्छ। त्यही भएर माया देखाइदिनु होला सबले, त्यही भन्छु म त है। जब चाहिँ काम भ्याम अनि साकुरा हेर्न, साकुरा दामी सिनेमेटिक भिडियोहरू पनि बनाउनु पर्छ आज है। ओके, बबाल तरिकाले खुल्यो। Let's go, let's go guys, let's go guys. यो गाह्रो छ अलिकति, अब धेरै जोकेर हिँड्नुपर्छ। भन्दा त उहिले हानेको नि अब त 6000 हान्ने रे छिटो, म त्यही भएर अलिकति उहिले हिँड्न हान्छु मैले त, ठाउँ ठाउँमा डर लाग्छ, त्यही भएर गाइज नगर्नु होला हजुरले, त्यस्तै हो होइन। ओके ल, हावा त लास्ट चले यार, आम्मा हावा त यस्तै छ गाइस। जापान होइन चेन्ज भइसक्यो अहिले, जापानको रुलहरू धेरै चेन्ज, जापानै चेन्ज भइसक्यो, रुल मात्रै के होइन, जापानै चेन्ज भइसक्यो क्या अहिले चाहिँ। अलिकति डराउनु पर्छ। हावा त लास्ट हावा छ त यार है, हावाको नोइज पनि सुनिरहेको होला, तर यसले चाहिँ नोइज चाहिँ काट्न त काट्छ नि, तर त्यस्तरी काट्न सक्दैन क्या, धेरै चाहिँ काट्न सक्दैन यसले नि, चढे मात्रै हो कि होइन। ओके, अब चाहिँ रुल फलो गर्नुपर्छ, त्यही भएर सिक्खारे ध्यान दिएर हिँड्नुपर्छ, के हो चाहिँ के हिँड्नुपर्छ। चाहिँ म यतातिर आइरहेको छु अहिले, ठ्याक्क पसल जाऊँ होइन, अनि पैसा चाहिँ हालिदिउँ, अनि त्यहाँबाट चाहिँ म फेरि कोइन जान्छु, कोइनमा आज साकुरा देखाउँछु होइन, अनि मान्छे कतिको भिड छ भने देखाउँछु बवाल तरिकाले। ओके, अब त्यहीँ गएर भेटौँ भाइ त। हेर्नु भाइ यस्तो बवाल छ कि होइन, चिल्लो छ है बाटोमा कसम। हावा त के हो यार यो हावा त, मलाई भिडियो नबना भनेको छ क्या आज हावाले, हावा आएपछि त साइड पेल्न सक्दैन हौ, गाह्रो हुन्छ। चाहिँ मौसम चाहिँ बवाल छ, तर के गर्नु गाइस, मौसम बवाल भए पनि हुँदैन। साकुराहरू नि यस्तो मजा फुल्या, उता खतरा फुल्या क्या, त्यहाँ हान्नुपर्छ क्या, बवाल देख्छ साकुरा चाहिँ। हेरौँ जाऊँ है। हावा त अघि ल, अब हिँड नजिकै हो, अब पसलमा गएर अनि त्यहाँबाट उता गएर भेट्छु म एकैचोटि हजुरहरूलाई, कोही नै भेट्छु। ल म चाहिँ आज हाम्रो दाइको पसलमा आएको थिएँ, एसियन मार्ट हो यहीँ के अरे सिन्साको नजिक भएको। पहिला म यहाँ सधैँ किनिरहन्थेँ होइन, चामलहरू एकदम सस्तो पाइन्छ दाइको पसलमा। त्यही हो, सबले मलाई चिनेखा भने चाहिँ होइन, यहाँको साकाय नजिकको छ यो, के अरे साकाय पुल यताको एसियन मार्ट भने सिनसाकाय माथिको होइन, ठ्याक्कै स्टेसनबाट थोरै माथिपट्टि छ। यता खोज्दै आयो, एउटै मात्र पसल छ होइन त, एउटा पसल, अनि माथि पनि एउटा छ, तर यताको चाहिँ सानो यतापट्टि भित्रपट्टि छ। रिया राई चाहिँ बिरु भनेर हानेर भने चाहिँ यसको साइड अपोजिटमा छ ठ्याक्कै। चामलहरू सस्तो पाउँछ, 3800, 4500, 4800 सबै क्याटेगोरीको चामलहरू पाउँछ। हामीले अस्ति यहाँबाट लगायो। अरू सामानहरू पनि एकदम सस्तो पाउँछ र पैसाहरू पनि हालिदिनु यहाँबाटै हालिदिन्छ एकदम फास्ट। अरू ठाउँमा गयो भने तपाईँको 1-2 दिन लाग्छ भने यहाँ चाहिँ एकै दिनमा क्लियर गरिदिन्छ। ओके ल, म बाहिर पनि देखाइदिन्छु अनि त्यो लोकेसन पनि त्यहाँ आउनु होला। यहाँबाट हो त्यो लोकेसन चाहिँ यहाँ हो, यो बिहार रिया राई चाहिँ बिरु भन्ने ठाउँ छ, आउनु सक्नुहुन्छ। यहाँ चाहिँ नेपाली एसियन मार्ट पनि छ होइन, त्यो चाहिँ हो है दाइको पसल चाहिँ। यो ओपन लेखेको यहाँबाट भित्र छिर्यो भने चाहिँ छिर्छ चाहिँ नेपाली हल छ यहाँ चाहिँ होइन। नजिकै यो पुल छ नि, सिन्साको एरियाको यो पुल सिधा आयो नि, यहाँबाट सिधा यो रिया राई चाहिँ बिरु हाल्यो भने चाहिँ यो बिरु बिल्डिङ देख्छ, ठ्याक्कै यसको अपोजिटमा यहाँ छ क्या। ओके ल, सबै आउनु होला, भिजिट गरिदिनु होला। दाइले सामान सस्तो सस्तो दिन्छ होइन मजाले, त्यही हो, सामानहरू चाहिँ सस्तो भएन। म त इमाएकै बाछा भने यहाँ आइरहन्छ, त्यही भएर चाहिँ सजिलो हुन्छ। ओके ल, म चाहिँ तल जान्छु अब। म चाहिँ यहाँबाट निक्लिसकेँ होइन, पैसा हालिदिइसकेँ। पैसा हाल्ने कुराहरू चाहिँ अब त्यही हो, अब हेरौँ, सबै चिजहरू हेर्नुपर्छ आफूले नै होइन। अब के गर्ने, पैसा कमायो भने मात्र भन्ने, के कमाउनु त के कमाउने हो र। अब खाना बस्न चाहिँ छ, ऋण एक रुपियाँ तिर्न सकेन गाइज, अलिकति दुःख लाग्छ त्यो चाहिँ, जे होस्।
तिरिन्छ पछि तिरिन्छ, अहिले नतिरे पनि। त्यही सोचेर चाहिँ अहिले अगाडि बढिरहेको छैन। ओके लु, जिउँ जिउँ खुल्यो खुल्यो। साइकल पनि सफा गर्ने पाएन एक्चुली, किन देखेको छु नि त होइन कि साइकल यो अलिकति कस्तो कस्तो लाग्थ्यो भएर। ए ठिक छ जे भए पनि। ओके छ, हामी अब निक्ल्यौँ होला है त लु तलतिर हाम्रो उतिर निक्लिनु पर्ने हुन्छ हामी चाहिँ। त्यो सबै ठिकै छ, अब जाऊँ साकुरा हेरौँ कस्तो रहेछ। ओके भ्लग लामो हुन्छ होला, छोटोमा आइदिन्छु म पछि। ल यस्तो हरियो भएको एरिया त। औ यस्तो हरियो हेर्नु माथि आम्मा, अब त गर्मी हुन लाग्यो नि त, यस्तो हुन्छ क्या। ओके ल हामी तल गएर भेट्छ अब। अगाडिको पार्क हो, अनि यो चाहिँ हाम्रो कौसदेन भयो आकाशे पुल, ठ्याक्कै यो चुरुमाया स्टेसन भन्ने छ, अनि ठ्याक्कै यसकै पछाडिको पार्क छ क्या ठुलो, त्यहाँ जाऊँ भनेर आज होइन। बवाल जे होस् राम्रो छ ठाउँ चाहिँ, उयो पनि छ नि त हो यहाँ, मजाले जाउँ हेरौँ के भन्छ है। मान्छे लास्ट भिड छ यहाँ त आज त। साइकल राखौँ अनि भिडियो गर्दै हिँड्नु पर्ला एकछिन, अनि पछि ओके। त्यो यो यहीँ हेर्न आएको चाहिँ साकुरा फुलेको हेरौँ कति फुलेको छ।